एकदम बहुत राम्रो लाग्यो, तर यसलाई सदुपयोग गर्नु पऱ्यो, दुरुपयोग होइन, सदुपयोग। ठाउँ बेला बेलामा छड्के चेक हान्नु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो। त्यसलाई हामीलाई बहुत खुसी लाग्यो। अझ जस्तो हामीले अब मान्छे बोक्ने गाडी हो, सामान बोक्नु पर्दैन, बाँसहरू बोकेर हिँड्नु पर्दैन। जस्तो कसैको सामान छुट्यो भने हामी ट्राफिकमा जिम्मा लाउनुपर्छ।
बहादुर थापा, विराटनगर 1 नम्बर हो। अब यो नियमकै बारेमा भन्दाखेरि हामीलाई चाहिँ अब नियम राम्रो लाग्छ, हामी फलो पनि गर्छौँ। अब सबै कुराहरू राम्रै लागेर गरेको हो। अब हामीहरूले उहाँहरूले बोलाएको ठाउँमा गयौँ पनि, गऱ्यौँ पनि। ड्रेस दिनुभएको छ, यो ड्रेसलाई पनि सक्सेस बनाउनलाई उहाँहरूले नै गर्नुपर्छ। हामी त अब ड्रेस लगाउँछौँ, हामी सिटी चालक हो। अब सबै कुराहरू त अब कोही कोही बेला गल्ती पनि होला, तर मेन कुरो के हो भनेदेखि अब अरू सिटीवाला जुन कानुनको दायरादेखि बाहिर छन्, जुन चिजले आधिकारिक भएर कुदाएका छैनन्, तिनीहरूलाई चाहिँ अब कारबाही गर्नु पर्यो के। त्यस कारणले गर्दा अब ट्राफिक सरहरूले पनि अलिकति के गर्नु पर्यो भने हामीहरूलाई जुन आधिकारिक बनाउनु भएको छ, यथावत हुन्छ सक्सेस भनेदेखि सक्सेस बनाउन सबैजना लाग्नुपर्छ। हुँदैन भोलि 2 दिन यो गरेर छोड्ने हो भनेदेखि नगरेकै राम्रो, किनभने दुःख पाइन्छ, हामीहरूले धेरै दुःख पाउँछौँ। अब यो आधिकारिक बनाउनको लागि चाहिँ सबैजनाले पहल गरेर सबैजना लागेर यी नभएकालाई चाहिँ अब कसरी हुन्छ, बाहिरबाट आएर कुदाउने हुन्छ नि, यी सबैहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर के गर्दा हुन्छ त्यो चाहिँ गर्नु पर्यो। हाम्रो त्यही हो समस्या, यही हो। तर हुन सम्भव मात्रै, हामीलाई पनि दुःख नदिनुहोस् कसैले पनि। हामी पनि उहाँहरूले भनेको हर कुरा मान्छौँ, गर्छौँ, फलो गर्दै जान्छौँ। देशलाई राम्रो बनाउनको लागि अब कानुनी कुराहरू मानिएन भने त हामी नै नराम्रो हुन्छ। हर कुराहरू मान्दै आएका छौँ, तर त्यसलाई चाहिँ गरिसकेपछि आधिकारिक रूपले पुरा गर्नु पर्यो कि। अब मलाई आज ड्रेस बाँड्नुभयो, मलाई आधिकारिक बनाउनु भयो, भोलि अर्को चाहिँ गाडी पनि त्यत्तिकै चलाएको छ, न लाइसेन्स छ, न के छ, न ड्रेस छ, त्यत्तिकै चलाउन नपाइयोस्, हाम्रो चाहिँ भनाइ।
मेरो नाम कालुराम राजवंशी, मेरो विराटनगर कञ्चनबाडी 3 नम्बर वार्ड हो। म यहीँ सिटी रिक्सा चलाएर बस्छु कञ्चनबाडीमा। त्यो एकदम बहुत राम्रो लाग्यो, तर यसलाई सदुपयोग गर्नु पऱ्यो, दुरुपयोग होइन, सदुपयोग। ठाउँ बेला बेलामा छड्के चेक हान्नु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो। त्यसलाई हामीलाई बहुत खुसी लाग्यो। अझ जस्तो हामीले अब मान्छे बोक्ने गाडी हो, सामान बोक्नु पर्दैन, बाँसहरू बोकेर हिँड्नु पर्दैन। जस्तो कसैको सामान छुट्यो भने हामी ट्राफिकमा जिम्मा लाउनुपर्छ।
मुकेश कुमार दास, सिटी चालक छु म। ओभरलोड नहाल्नु, मान्छे क्षमता बमोजिम लिएर हिँड्नु, ग्रुप भयो भने 5-6 जना हालिदिनु, ग्रुप आयो भने त हाल्नु पर्यो नि त। कुनै दुईवटा सिटीमा जानै मान्दैन।
मेरो नाम सुशील कुमार मेहतर हो, विराटनगर 4। म सञ्चालक समिति सदस्य पनि हो र हामीहरू पालो पालो यहाँ बस्छौँ। हामी यहाँ लगभग लगभग 65जना ग्रुप छन्। त्यसमध्ये लगभग 60जनाले लाइसेन्स बनाइसकेका छन्। 5जनाको अब कसैको पालो आएको छैन, कुनैको आउनेवाला छ। र विराटनगरको ट्राफिकले यो जुन योजना ल्याएको छ, यो त आजदेखि 10 वर्ष अगाडि ल्याएको भए झन् राम्रो हुन्थ्यो र त्यतिखेर त ल्याउन सकेन। यसले तपाईँलाई चारवटा कुराहरू सिकाउँछ, बाटोको दिशा हेराउँछ र हामी अनौपचारिक सिकाउँछौँ र इमान्दारीपूर्वक हामी गन्तव्यस्थलमा पुऱ्याउँछौँ भनेर त्यसको सिद्धान्त यसले सिकाउँछ। नत्र विराटनगरमा त लथालिङ्ग नै थियो। जस्तो बुढापाकाले पनि कुदाएकै छन्, केटाकेटीहरूले पनि कुदाएकै छन्, तर यसले गर्दा अहिले धेरै शिक्षित भएको छ। यो योजना धेरै राम्रो लाग्यो।
मेरो नाम फागुन पासवान, म सिटी चालक। ओभरलोड सिटीमा नचलाउनु, क्षमता बमोजिम कुदाउनु, माल सामान लोड नगर्नु।
मेरो नाम सुनिल बिन, ठेगाना विराटनगर 4। राम्रो लाग्यो। 5जना नहाल्नु, 4जना हाल्नु, सामान लोड नगर्नु, सिटीमा जथाभावी रोड नकाट्नु।